पूर्व पश्चिम राजमार्गमा पर्ने पुलहरूलाई पुनर्निर्माणमा राज्यले चासो नदिँदा यस पुलहरूको अवस्था बिग्रिँदै गएको छ। सोभियत संघले निर्माण गरेको बखत 6 चक्कासम्मका सवारी साधनहरू गुडे पनि हाल 24 चक्का भएका मालवाहक सवारी साधन र अत्याधिक लोड राखेर सवारी साधन र टिप्परहरू गुडेपछि पुल र सडकको अवस्था कमजोर बन्दै गएको हो।
पुलहरू र हाम्रा अहिलेको सडकहरू बन्दै गरेको अवस्था देखिन्छ र बारा पर्साका पुलहरू तथा पूर्व पश्चिम लोकमार्गमा पर्ने पुलहरू धेरै पुरानो, जीर्ण तथा ठुला गाडीहरू सवारीहरू हिँड्यो भने हल्लिने, जुन हामीलाई कतिपय चालकहरूले पनि आएर, प्यासेन्जरहरूले पनि आएर बेला बेला भन्ने गर्नुभएको छ। र सवारी दुर्घटनाको कुरा गर्दाखेरि बाराको लगभग एभरेज हाम्रो मासिक रूपमा लगभग 5देखि 10वटा सवारी दुर्घटनाहरू हुने गरेका छन्।
बारामा पर्ने पूर्व पश्चिम राजमार्गका अधिकांश ठूला पुलहरूको अवस्था दयनीय भएको छ। केही वर्ष यता पुलमा गाडी जाने बित्तिकै भूकम्प आए जस्तै हल्लिने गरेको छ, जसबाट पुलको अवस्थाको बारे सहजै अनुमान लगाउन सकिन्छ। पुल पुरानो र साँगुरो भएकाले त्यसको विकल्प खोज्नुपर्ने भए पनि हल्लिनुका कारणले मात्र पुललाई नयाँ बनाइनुपर्ने अवस्था नआएको डिभिजन सडक कार्यालयको तर्क छ।
अहिले तत्कालै चाहिँ यदि त्यो हल्लिएकै कारणले डढाएर चाहिँ त्यसको वैकल्पिक उपाय, त्यो हल्लिएको कारणले वैकल्पिक उपाय चाहिँ एज पर the carriage वेको लागि सोच्नुपर्ने अवस्था भएको छ। तर हल्लिएकै कारणले चाहिँ त्यसको वैकल्पिक उपाय अहिले नै खोजिहाल्नुपर्ने चाहिँ लेभलमा पुगिसकेको छैन।
राजमार्ग अन्तर्गत बारामा पर्ने बकैया पुल, पसहा पुल, दुधौरा पुल, 1, 2 र 3 नम्बर पुल जीर्ण भइसकेका छन्। यसैगरी पथलैया निजगढ सडकमा रहेको दुधौरा पुलको 2 पटक पिल्लर भाँसिसकेको छ। यति मात्र होइन, सडकमा परेका खाल्डा खुल्डी पूर्ण रूपमा मर्मत सम्भार गर्न सडक डिभिजनले खासै चासो दिएको छैन। बाराबाट अनिल तिवारीको रिपोर्ट।